सब्सक्राइब गर्नु।
दुश्मन हो क्या?
होइन, सब्सक्राइब गर्नु। गरेको छैन भने।
युट्युबर, भ्लगर, जे भने सो यस्तै छ। ओइ, रोडीलाई त के हो ल। Bye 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 साथी यार, say hi. Hi. So we advertise आरामले बिस्तारै यसरी चिलमा आरामले। सो शशिकर भाइ क्या हो, त्यस्तो छ, के गर्ने, ठिकै छ। सही छौँ। Here it is, our Lali Guras. त्यहाँदेखि हाम्रो भ्लग सकिन्छ। सो आजको भ्लग। सो नमस्ते फ्याफुल्ला सेवा। सो आजको नयाँ दिन सँगसँगै हाम्रो नयाँ भ्लग पनि सुरु भइसकेको छ। सो तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ हामी बाहिर निस्किन लागेको छौँ, धापजामतिर निस्किन लाग्यो साथसाथीहरू कलेजको। सो आज चाहिँ हाम्रो चाहिँ इक्जाम चलिरहेको छ। सो लास्ट इयर हो नि त, फोर्थ इयर हो। सो हाम्रो चाहिँ अनि अब यो के भन्छ, प्रिबोर्ड चलिरहेको छ नि त आजदेखि। सो हामी चाहिँ अनि म चाहिँ हामी भन्नाले म चाहिँ अहिले कलेज ड्रेसमै छु। As you guys can see, college ड्रेसमै छु। अनि सो म चाहिँ भर्खरै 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 भन्दा भर्खरै आएको इक्जाम दिएर। क्वेसन पेपर नै छ। यो चाहिँ रिसर्चको 50 मार्क्सको मात्र, त्यही भएर सानो छ। भोलि अर्को 100 मार्क्सको हुन्छ, यति लामो एउटा न्युज पेपर जस्तो त भोलिको पनि देखाउने छु। सो आज चाहिँ अब कस्तो भयो भन्दाखेरि भर्खर घर आइपुगेँ। सो साथीहरू पनि भेटेको छ नि त आज त। सो त्यही भएर साथीहरूसँग चाहिँ हल्का बाहिर जाने जस्तो कुरा भएको छ। सो बाहिर गएर गइन्छ होला सायद। सो त्यस्तै अब देखाउँछु नि तपाईँहरूलाई। अब शिवपुरी धापजाम जाने जस्तो कुरा गरिरहेको थियो। सो त्यस्तै हो, अब धापजाम गएपछि तपाईँहरूलाई देखाउने छु। सो अहिलेको लागि चाहिँ अब भर्खर आएको छ, अब यसो फ्रेसेस भएर खानासाना खाएर निस्किनेछौँ। सो अब फ्रेसेस भएर अब मतलब लुगासुगा चेन्ज गरेर तपाईँहरूलाई म भेटाउनेछु। सो मेरो बिरालो पनि छ यहाँ, मेरो भाइ चुरी चुरी आइज चुरी। माल पाएपछि अब मालिकलाई पनि बिर्सिसकेको छ मेरो बिरालोले। यस्तो चाहिँ हुनु हुँदैन, मान्छेहरू भएपछि खानेकुरा पाए मतलब माल पाए पनि अब मालिक बिर्सिनु हुँदैन। सुरी आइज आइज न। मासु छ यसको लागि। यहाँ छ बिरालो। हाम्रो बिरालो त मासु खाएर खाएर पनि मातिसक्यो, मासु खानु खोज्दैन बिरालोलाई। खासमा तपाईँहरूलाई थाहा छ थाहा छैन, बिरालोलाई यसरी बोक्नु। ओए के भएको त, आइज। यो भट्टरी भएछ यो त यार। मैले त्यस्तो संस्कार दिएको थिइनँ यसलाई। सो ल्या हाम्रो फुल नै मरेछ यहाँको। अस्ति देखाएको थिएँ होला मैले, यहाँको फुलहरू सबै मरेछ यार। सो यस्तै हो, अब भरे चेन्ज भरे अब तपाईँहरूलाई अब रेडी भएर देखाउने छु। र बिरालोलाई बोकौँ भने यो त प्रेग्नेन्ट भएछ फेरि, ल प्रेग्नेन्ट सुट्नै भएछ यो त, देख्न सक्नुहुन्छ। यता आइज सुरी, आइज सुरी, म्याउ आइज, म्याउ म्याउ म्याउ। यहाँ छ हाम्रो बिरालो, बोलाउनु कोसिस गर्छु। म्याउ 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 म्याउ। सेम निस्क्यो क्या हो म्याउ म्याउ त, म्याउ अलिक डिप भयो, म्याउ अलिक कम भयो है, म्याउ। यसरी बोक्नुपर्छ बिरालोहरूलाई चाहिँ, तपाईँहरूलाई थाहा छैन यसरी। यो त प्रेग्नेन्ट नै भइसकेछ अहिले त यार। से हाई हाई, प्रेग्नेन्ट भइसकेको छ। सो यस्तै हो त, खाना खा मजाले बस। सो हामी यसमा चेन्ज गरेर देखाउँछ तपाईँहरूलाई, फेरि भेट्नेछौँ। So as you guys can see, अब हामी भन्नाले म यहाँबाट निस्किसकेको छु, निस्किन लागिसकेको छु। अहिले बाटोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम सजिलो बाटोमा रेडी भएर निस्किसकेको छु। म बाइकमै छु अहिले, ठ्याक्क बाइकमा जानु ला हो, तिनजना चारजना जति जानु ला हो। बाइकमा जानु लाग्यो यहाँदेखि चारजना जति। सो माथि पुगेर भेट्नेछु, माथि केटाहरू भेट भइसक्यो सायद। म चाहिँ हल्का तलै छु नि त अहिले। सो म चाहिँ माथि गएर भेट्नेछु तिनीहरूलाई, के गरेछ कसो गरेछ माथि गएर भेट्नेछु बाटोमा। भेट गरेर के कसो हुन्छ। अब हामी जाँदैछौँ धापजामतर्फ, हाम्रो यात्रा हुँदैछ, हेर्नुलाई के कस्तो हुन्छ। सो आज भ्लग यहीँदेखि सुरु हुनेछ, सुरु भन्दा पनि आधी हल्का। मास्क चाहिँ लाउनु पर्ने हुन्छ, मास्क एकदम नेसेसरी छ है काठमाडौँमा चाहिँ।
सब बन जाए, हाँ तो सब बन जाला, ब्रेक सेरेक सब बना देला।
सो अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। सो माथि गएर भेट्न सक् केटाहरू के गर्दैछ। So see you. So as you guys can see, म चाहिँ यहाँ बौद्ध नि आइसकेँ, बौद्ध नि आइसकेँ, तर यिनीहरू आइपुगेको छैन।
मलाई कुराइरहेको छ यहाँनिर बिच बाटोमा, देख्न सक्नुहुन्छ। यस्तो घाममा, यस्तो घाममा मलाई कुराइरहेको छ। अलिकति कोरियन मान्छे ठिकै हो, यस्तो घाममा कुराइरहेको छ। यो चाहिँ यहाँभित्र बस्छ कि यहाँभित्र? खोइ अघि आइसक्यो भन्छ, आइपुगेको छैन। यिनीहरूलाई यस्तो सेकाइ हान्नुपर्छ, यिनीहरूलाई सेकाइ हान्नुपर्छ, जे भए पनि सेकाइ चाहिँ हान्नुपर्ने हुन्छ यिनीहरूलाई। सो अब एकछिनमा भेट्नेछौँ, यिनीहरू आएपछि म फेरि देखाउँछु तपाईँहरूलाई। अघि आइसक्यो भनेर मौला हालेर मलाई पुऱ्यायो त हौ घाममा। सो हामी आइसकेको छौँ यहाँनिर, बादल डढे भाइलाई भेटिसकेको छौँ यहाँनिर। डढे भाइ, म यहाँनिर छु। सो कति कहाँ छ यिनीहरू?
अगाडि आउन अगाडि।
हामी चाहिँ अलिक चाँडो आइसकेको थियौँ र हामी चाहिँ अलिक अगाडि नै छौँ। यिनीहरू चाहिँ आउँदैछ अरे बाटोमा। हामी चाहिँ अलिक चाँडै आएछ, थोरै चाँडो जस 2-3 मिनट 4-5 मिनट अगाडि चाँडो आएछ। तिनीहरू पनि आइपुग्नु लागिसक्यो भन्छ, खोइ कहाँ आइपुग्यो। अब साथीहरू कहाँ छ? ना बाबा ना, हल्का बोला बोल्नु सक्छु भने ट्राई गर त, ट्राई गर त, बोल्दै बोल्दै हिँड त।
ए हेर न, म गरेर बोलिहाल्छु नि, बोल्नु क्या।
बोल न, मसँग बोलिरहन्छ, त्यहाँ पो बोल भनेको।
हेर न, म गरिहाल्छु। अहिले होइन, अलिक राम्रो ठाउँमा चाहिँ गर्नु।
सो हामी अब आधी बाटोसम्म आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुभयो होला। त्यहाँनिर उयो तैँले कहाँ राखेको त बाइक? बिचमा छ त, माथिबाट गाडी आयो भने।
आउँदैन हौ।
माथि नै यो बाइकहरू त हो नि, यहाँ गाडीहरू कतै आउँछ।
सो हामी आएर चाहिँ हल्का कन्फ्युज भयो जस्तो भएको छ। अनि यहाँनिर दुईवटा बाटो रहेछ, एउटा चाहिँ यो, एउटा चाहिँ यो कच्ची बाटो। यहाँ लेखेको छ कि धापद्याम जाने 8 किलोमिटर छोटो बाटो भनेको छ। खोइ सोध्नुपर्ने छ दाइलाई। अङ्कल तपाईँ यतैको हो? त्यो धापद्याम जान कताबाट सजिलो हामीलाई? हजुर यो बाटो, यो झन् यो सर्टकट के के देखायो?
यो लामो पर्छ। यो चाहिँ सर्टकट हो क्या।
ए चाहिँ सर्टकट हो? ए
यो फटा ल्याएर चाहिँ यहाँ माथि
यो बाटो बाटो यो ढलानै ढलान छ माथि सिधै धाप्दा पनि।
अनि यो यहाँ 8 किलोमिटर लेखेको त।
यो बाटो सजिलो छ, यो अलिक गाह्रो छ क्या। यो चाहिँ ढलानै ढलान छ।
ल हुन्छ अङ्कल, ल
मास्क चाहिँ खोल नि त हौ अनि।
अब सुनिहाल्नु पर्छ।
क्लियर आएर रहेछ त।
यहाँ फेरि हाम्रो फेरि आर्किटेक्स ल डढे भाइ पनि अब आर्किटेक्सको मोडलहरू छ है यहाँनिर फेरि।
हल्का हो।
यस्तो रहेछ यहाँ क्या।
सोसल सर पनि आउनु। सोसल सर हाम्रो
त्यो होइन कि उसको यहाँ हो क्या।
यसो तल पनि देखाउने हो कि
ए तल ल आर्किटेक्स मेरो चाहिँ होइन, मेरो चाहिँ नर्मल ट्र्याकहरू हो।
तल नि आट्रेको छ मेरो हो क्या।
डढे भाइको छ, प्यान्ट छ,
यस्तो दामी रहेछ क्या, क्वालिटी राम्रो वाला रहेछ।
इयरफोन।
एयरफोर्स अरे। सो हामी चाहिँ तिनटै आर्किटेक्स लगाइरहेको छौँ। अनि हामीसँग एउटा सोसल सर पनि हुनुहुन्छ। सोसल सर ल
ए मास्क खोलौँ न यार, खै यता देखा त।
ल हामी यहाँदेखि बबाल बबाल
बवाल देखिरहेको रहेछ त नि, सक्दैन क्या हो भने साँच्ची भयो होइन, क्लियर आएर रहेछ भनेको।
चस्मा होला नि चस्मा। ल हामी यहाँदेखि यो बाटो जानु छ, यो बाटो सर्टकट भनेर पक्नै यो बाटो जानेछौँ अब हामी।
यो मान्छेलाई देखाएपछि बल्ल भ्युज आउँछ के।
चुप्नै यो बाटो जानेछौँ हामी। अब यो बाटो भर्खर त्यहाँको मान्छेले छोटो भनिहाल्यो। यो बाटो चाहिँ ओभर कच्ची छ अरे। हट्ने बाटो देखाउ एकचोटि।
सो गाइज हामी चाहिँ यहाँबाट जान लाग्थ्यो, तर यो चाहिँ अलिक लामो पर्छ।
तेरो भ्लग खोइ
अब म नि यसो च्यानल खोल्न लागिरहेको छु यसो होइन, अब उसको साथीभाइहरूले मलाई पनि सपोर्ट गर्नुपर्ने भयो। अब हामी चाहिँ अब भ्लग स्टार्ट गर्ने भनेको 4-5 वर्ष अगाडिदेखि नै हो। अब म चाहिँ अलिक ढिला हुने भयो, तर उसले राम्रो गरेछ।
त
ल केही छैन गाइज, ल thank you so much है, thank you so much for supporting my friend.
म डाइरेक्ट म विदेश गएपछि यो YouTube
धेरै मेरो साथीलाई सपोर्ट गर्नुभएकोमा,
यो भाइ छ फेरि
के भन्नु अहिले
सब्सक्राइब गर्नुभएकोमा।
सानोतिनो बिजनेस के अरे युट्युब सिधै बिजनेस गरे।
राम्रो हो त्यो पनि, एकचोटि ठुलो पाइला चाल्नु पनि राम्रै हो। सो अब हामी यहाँबाट निस्किनेछौँ। हामी माथि अब बाटो बाटो पनि तपाईँलाई देखाइ नै हालिन्छ। ल हामीले 700को पनि टिकट काटिसकेको छौँ। मलाई त लागेको थिएन कि 700 रुपियाँ लिन्छ जस्तो लागेको थियो। मलाई 200-300, 150-200 लाग्छ जस्तो लागेको थियो।
अनि पर पर्सन सही हो नि त।
तर त्यही त मलाई के थाहा छ अनि चारजनाको 700 मतलब 100 100 100, अनि यो भत्ताको 150, अनि यसको 150, 700। अनि देखायो थियो सोसल सर भनेर। सो 700 700 तिरेर आइसकेको छौँ। हामी यहाँबाट निस्किनु लाग्यो। सो माथि ढापजाम पुगेर देखाउँछौँ तपाईँहरूलाई। बाल झन् तेल सेल लगाएर आएको, झन् बालमा यार बबाल फुटाओस् भनेर के हो गिद्दी लाग्छ यार। बालै चिरपिलित्त भएछ त गाईले चाटे जस्तो। यस्तै छ। सो माथि पुगेर भेट्छौँ नि। सो तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो सुन्दर नजरिया यतातिर। यो भनेको एउटा गाउँको प्राकृतिक मतलब नेचुरल भ्यू, नेचुरल सुन्दरता, नेचुरल ब्युटी हो यो भनेको। यस्तो घना जङ्गल बाघ भालु त हुन्छ नि होला नेचुरल्ली नै। सो धेरै पछि यस्तो देख्न पाइयो अलिकति गाउँवाला भाइब्स, किनभने काठमाडौँमा मात्र यताउता।
झैँ झैँ झुइझुइ सुन्दा सुन्दा अलिकति दिक्क भइरहेको छ। ठ्याक्क यसो ठ्याक्क गाउँमा आएर पिस भइरहेको छ। लाइक भन्छ नि डिस एन्ड नो स्ट्रेस भन्ने जस्तो क्या। सो यस्तै छ गाउँघरमा, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू पनि गाउँघरकै मान्छे होला प्रायः जसो। So as you guys can see, हामीले यहाँनिर लाली गुराँस भेटिसकेको छौँ। Here it is, our Lali Guras and our national flower. I hope you all guys know it. So हामी यहाँनिर लाली गुराँस
नाम के भन त इङ्ग्लिसमा?
रन्नु चाहिँ रोडोडेन्ड्रन किन अब के गर्न, के साबित गर्न चाहन्छौ तिमी? लाली गुराँस राम्रो कि म राम्रो? सो हामी यहाँ भुइँमा झरेको लाली गुराँस छ कि भनेर खोजी हिँड्दैछ, तर भेटाएको छैनौँ। तर हामी खोज्ने प्रयास चाहिँ जारी छ हाम्रो। र मैले एउटा भेटिसकेको छु लाली गुराँस।
फेरि भन्दाखेरि मान्छेले भाँचेको
टाढा जसले भएको छैन भेट्नु भेट्यो नि टडे। हाम्रो साथीहरू चाहिँ आइपुगेको छैन, हामी चाहिँ आइपुगिसक्यौँ अलिकति अगाडि। ओइ ल, हामी चाहिँ लाली गुराँस नै भेटिसकेको छौँ, तर यहाँनिर लाली गुराँसको बोटै छ यत्रो झम्म। सो तर लाली गुराँस चाहिँ छैन।
ल बादल टिप्यो त।
कसरी
700 रुपियाँ तिरेको छ भने त टिप्नु मिल्छ क्या हो? अरे क्या 700 रुपियाँ तिरेको छ भने त टिप्नु मिल्छ क्या एक दुईवटा? तर 700को टिकट पो काटेको छ भने त, अनि एउटा लाली गुराँस पनि हेर्नु पाइएन भने त। सो लाली गुराँसको चाहिँ यहाँ चाहिँ बुङ्गा बुङ्गा के पो भन्छ, थुङ्गा थुङ्गा थुङ्गै थुङ्गा छ।
फुल पनि थुप्रो हुन्छ।
तर हामीले टिपेको छैनौँ, तर टिप्यो भने पनि अब खै गाली साली खाइन्छ
कस्तो ऊ हुन्छ यो मुला, नरम हुन्छ यसको।
ड्युटीको लागि टिपिन्थ्यो होला बादल भाइले।
के हुन्छ।
बादलहरूतिर पाउँछ?
हुँदैन, अलिक माथि माथि
तर लभली हुँदो रहेछ नि त लाली गुराँस त।
मुजी तल गयो भने त मर्ने रहेछ त मुजी।
अनि साथी लाली गुराँस त अनि
हुँदो रहेछ।
त्यहाँ तल टिप्न त खुट्टामा खसेर मर्ने रहेछ त।
एउटा लट्ठी छ होला, मैले लट्ठीले उ गरिदिन्छु नत्र यस्तो यता।
होइन भयो फेरि भरे फेरि
कस्तो यार होइन, ल्याम्नु आएको हेर, यो त एकदम रिस्की हो नि।
यो भए पनि मिठो गन्ध आइरहेछ बादलभन्दा त।
बादल भन्दा त्यस्तो नभन्नु त, बादलले सुन्दै हिँड्यो क्या।
मलाई त्यो त मलाई कहिले सुने होइन,
यो कुहिएको फुलभन्दा कहिले सुँग्नु तिमीलाई मेरो पछाडि बसेपछि गनाउँदैन मलाई डुङडुङ। अनि सो यो चाहिँ एकदम राम्रो छ। सो अब हामी हेर्दै गरौँला के कस्तो हुन्छ।
अगाडि भेटिन्छ हौ।
हामी बाटोमा फेरि जान्छौँ, अगाडि के के देखिन्छ सबै देखाइ नै हाल्छु तपाईँहरूलाई। So stay tune. बाटो एकदम जोखिमपूर्ण, एकदम खतरनाक बाटो थियो, तर खतरनाक बाटो भएपछि के गर्नु, ड्राइभर पनि खतरनाकै छ। सो आउनु सक्नुहुन्छ तपाईँहरू, बाटो देखिहाल्नु भयो होला। सो हाम्रो घोडा चाहिँ यहाँनिर तगडा भएर बसिरहेको छ, एकदम हल्का ताते ताते जस्तो भएको छ, अलिकति वार्म वार्म, तर ठिकै छ, किनभने चाहिँ कामै कुद्ने हो। सो तपाईँहरूलाई अब यहाँदेखि हामी त्यस्तै पुग्न 15-20 मिनट जति लाग्छ होला। सो तपाईँहरूलाई देखाइ नै हालिन्छ के कस्तो हुन्छ। सो हाम्रो साथीहरू चाहिँ अझै आइपुगेको छैन, पछाडि देखाउँदा पछाडि अहिलेसम्म पनि आइपुगेको छैन। सायद अलिक गाह्रो भयो जस्तो छ चलाउन, अब म जस्तो राइडर त अलिक गाह्रै पर्छ नि। सो अब हामी उनीहरू आएपछि पनि देखाउँछु। माथि पनि माथि हाइकिङबाट आउँदैछ जस्तो छ मान्छेहरू। यो हाइकिङ जाने यही बाटो हो,
मलाई थाहा छैन, सोध्नै पर्छ।
केटाले केटी छ त हौ, हाइकिङ गयो कहाँ गयो?
के भयो त अनि जसै गर्छ।
सो अब हामी यहाँदेखि अब हामी जानेछौँ, यहाँदेखि हामी माथितिर जानेछौँ। माथितिर पुगेपछि तपाईँहरूलाई देखाउँछु। ढाबजाम पुग्नु कति टाइम लाग्छ सोध्नु पऱ्यो बहिनीलाई। साथीहरू के भयो साथी?
डेन्जर स्लिप खान्छ कि यो त, डेन्जर स्लिप खान्छ यार।
लडा बित्तिकै हिँड्दै हुँदैन मुजी, ढिलो बिस्तारै बिस्तारै आएको।
अनि किन त अनि रनमा तेरो बोली सम्हालै।
रातो माटोमा तलङ लङ लङ जाने त्यो पेट दुख्दैन होला नि।
अँ मेरो पनि त्यस्तै स्लिप खायो दुईचोटि जति होइन, हामी दुईचोटि जति झन्डै स्लिप खाएको भयो नि।
ए तेरो भ्लगको भइरहेको छ नि, म बिर्सेको,
मेरो त पारै सानो छ कि।
निसान भाइ तेरो बोली सम्हाल्यो त्यसलाई।
सरी, क्रप गर्नु। नमस्कार हजुर, माफ गरिदिनु।
नेक्स्ट टाइमदेखि तँलाई फेरि क्रप होइन, तँलाई कट्यो तँलाई। जाऊ जाऊ जाऊ। कन्ट्रोल। ओइ त्यहीबाट आउनुपर्ने भयो। देखिसक्नुभयो होला बाटो यस्तो छ, कच्ची न कच्ची छ, तर पनि बाटो एकदम कच्ची र गिद्दी छ, तपाईँहरू देख्न सक्नुभयो होला। तर म पनि गिद्दी नै छु एकदम, तर छोडिँदैन हामी कुनै पनि बाटो, यस्ता बाटोहरू। हामीसँग यतिखेर डर्ट बाइकहरू भएको भए त मजाले कटिन्थ्यो होला, तर हामी बुलेटमा छौँ, तर पनि हामी हार मानिँदैन। डरके आगे जिते। सो अब हामी यहाँबाट कच्ची बाटोबाट जाँदैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सब हार्डवर्क, कन्सिस्टेन्सी, डेडिकेसन अलिकति हुन्छ नि। र म तपाईँहरूलाई अब आज एउटा नयाँ टिप्स सिकाउँदैछु कि कच्ची बाटो कसरी पार गर्ने।
र तपाईँले यहाँनिर कच्ची बाटो देखिसक्नुभयो, एकदम रफ बाटो। अब यहीँदेखि सोचिहाल्ने क्या कतापट्टि सजिलो छ भनेर बाटो, अनि यहीँदेखि क्विक डिसिजन लिइहाल्ने। जस्तै अब यतापट्टि सजिलो छ, यसरी म लागिहालेँ। अब यसपछि कता सजिलो छ? काहीँ पनि सजिलो छैन। छैन भने चाहिँ बिस्तारै आरामले चिलमा ढुक्कसँगले आफ्नै हो, आरामले बिस्तारै यसरी चिलमा आरामले chill, control control pass control. या त्यो तपाईँहरूले एउटा डेमो त देखि नै हाल्नुभयो होला यो कच्ची बाटोहरू कसरी पार गर्ने। सो तपाईँहरू यदि तर हाइकिङ ट्रेकिङ हाइकिङ आउनु चाहनुहुन्छ भने एकदम सही छ है। ल यस्तो कच्ची बाटोहरूमा चाहिँ मैले भनि नै हालेँ, क्विक डिसिजन एकदम क्विक मुभ हुनु पऱ्यो क्या, क्विक अलिकति क्विक थिङ्किङ हुनु पऱ्यो, अलिकति क्विक सोच्नु पऱ्यो र क्विक डिसिजन लिइहाल्नु पऱ्यो। सो हाम्रो बाटो चाहिँ यस्तै नै छ, गिद्दी खालको बाटो छ, तर केही छैन, हामी पनि यस्तो गिद्दी सिद्धा टेढिँदैन। हामी लाग्दैछौँ हाम्रो डेस्टिनेसनतर्फ। सो हेर्दै गर्नु होला। तपाईँले मेहनत त देखि नै हाल्नुभयो होला के कस्तो भयो, कति कति लाग्यो, बाटोहरू देखि नै हाल्नुभयो होला। अब के गर्ने यार, यस्तै छ, अब भ्लग गर्न पनि गाह्रो छ यार। सो अब यहाँनिर अलिकति एक मिस्टेक ग्याम चैट। सो यस्तै छ यार, भ्लग गर्नु पनि गाह्रो छ भने सजिलो हुँदैन यार। तपाईँ देखि नै हाल्नुभयो त्यस्तो कच्ची बाटोमा चाहिँ त्यस्तो ठाउँबाट मैले भनेको थिएँ नि, I'm a good rider. So त्यही हो, साथीहरू चाहिँ आएकै छैन, पर्खिनु पर्ने होला जस्तो छ। सो हामी अब एकछिन बाइक पनि सेलाउँछ। ओए यहाँ देखाउँछ, यहाँ के हो यार, गिद्दी भएछ नि त यो त, बादलको मन जस्तै फोहोर भएछ नि त यो पनि। यता चाहिँ ठिकै छ, यता चाहिँ देखाउँ। अब भरे गएर यसलाई चट्टसँग धुनुपर्ने हुन्छ। म पनि हिजो नुहाएर आएको थिएँ, आज भोलि अब बाइकलाई पनि नुहाउनु पर्ने हुन्छ। सो यस्तै छ, अब साथीहरूलाई पर्ख्यौँ के कस्तो हुन्छ, अनि एकछिन फेरि भेट्नेछौँ माथि ढाब ड्याम। अब चाहिँ हामी पुग्नु लाग्यौँ अलमोस्ट, त्यस्तै अब 10 देखि 15 मिनटमा पुगिन्छ होला। खै हल्का दिनु पऱ्यो नि। सो अब हामी यहाँदेखि 10 देखि 15 मिनटमा ढाब ड्याम नै पुगिन्छ होला। सो फेरि त्यहाँ पुगेर पनि देखाइ नै हालिन्छ के कस्तो हुन्छ, हेर्दै गर्नु होला। स्टे ट्युन। सो साथीहरू पनि आइजस्तो छ, गाडीको आवाज सुनिसक्यो, अब फेरि माथि पुगेर फेरि देखाउने छौँ। सो बाई। चाहिँ हल्का अगाडि आइसकेको थियौँ। सो अनि हामी साथीहरू कुरेर हो फेरि पनि एकचोटि। बाटो यस्तो छ, हेरौँ यिनीहरूले कसरी कटाउँछ, यिनीहरूको हेरौँ भनेर बस्यो। अब हेरौँ के कसरी कटाउँदो रहेछ। गाडी आएर म चाहिँ अघि आइसक्यौँ, यिनीहरूले कसरी कटाउँदो रहेछ हेरौँ है त। त्यहाँनिर आइरहेछ, उता आइरहेछ, त्यहाँ हेरौँ यिनीहरूले कसरी कटाउँछ। मान्छे बिल्ला छ तिमी। ओए ओए निशानले बाटै रङ चुज गरेको यहाँनिर। यहाँनिर हामी म अघि स्लाइड खाएको ठाउँ यही नै हो, तपाईँ देखि नै हाल्नुभयो होला। यहाँदेखि बाटो त गिद्दी रहेछ नि साथी। आरामले कन्ट्रोल कन्ट्रोल, बिस्तारै ढुक्कसँगले आफ्नै बाटो, कन्ट्रोल कन्ट्रोल, आफ्नै बाटो, आफ्नै आफ्नै आफ्नै, आरामले आरामले आरामले। साथीहरू तपाईँ देखि नै हाल्नु होला बाटो। चढेर सेक्छु म। सो फाइनली गाइस हामी आइसक्यो हाम्रो डेस्टिनेसनमा। As you guys can see, here is our favorite Dhap Dam. Oh my god. अरे क्या? ओइ।
रङ बाटोबाट आएर
हो? अर्को बाटो छ अरे?
उताबाट जान पर्ने क्या हामी चाहिँ पहिलो त्यहाँ।
As you guys can see, हामी यहाँ हाम्रो ढाब ड्याम पनि आइसकेको छौँ। त्यहाँनिर छ हाम्रो ढाब ड्याम। यहाँनिर चिसो चाहिँ एकदम चिसो छ है, चिसो हावा उपर चलिरहेछ। सो अनि चिसो हावा, चिसो ठाउँ। सो तपाईँहरू कोही आउनु चाहनुहुँदैछ भने चाहिँ कृपया। सो हामी जाँदैछौँ पर हाम्रो ढाब ड्यामतिर हेर्न।
कस्तो हुन्छ। साथीहरू पनि भर्खर आइपुग्यो। एकदम चिसो छ मौसम चाहिँ, मौसम मतलब वेदर चाहिँ एकदम चिसो छ। तपाईँहरूले सोच्यो भन्दा पनि लाइक काठमाडौँमा त हल्का गर्मी हुनु सायद सुरु भइसकेको थियो नि त, तर यहाँ त्यस्तो छैन। यहाँनिर चाहिँ चिसो नै छ एकदम, लाइक चिसो फ्रोजन हावाबाट आएको जस्तो लाइक टाइपको चिसो छ। धापधाम चाहिँ यो पानी त अनि तलसम्म रहेछ त हौ। ओइ त्यहाँ पर आन्टीहरूको सुटिङ फेरि। लाल दुपट्टा उडाए तेरे हावा के झोके से, लाल दुपट्टा उडाए तेरे हावा के झोके से, हेर्न पर लाल दुपट्टा उडाए तेरे हावा के झोके सेबाट सिन गर्नुहुँदैछ क्या पर। सो हामी चाहिँ चारजना आइसकेको छौँ। एकदम धेरै स्ट्रगल, एकदम धेरै मिहिनेत, एकदम धेरै दुःख कष्ट गरेर आइसक्यो। तपाईँले देखिहाल्नु होला, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू। मान्छेहरू पनि आइसकेछ, मान्छेहरू पनि छ, कपालहरू पनि छ र आन्टीहरू पनि छ। सो बाल चाहिँ बिल्ला भइरहेको छ, तर के गर्नु यस्तै छ। तेल आइरहेको झन् यो झन् चुक्न देख्छ भनेर तेलले त झन् गिद्दी गरिहाल्यो नि। ओइ पर त के हो, बबल छ त हौ। ओइ रोडीलाई त के हो ल, त्यो शशिकान्त भाइ क्या हो, यस्तै छ, के गर्ने यस्तो के छ। सो तपाईँहरूले देख्न सक्नुभयो होला, यहाँनिर सबैजना लिएर खाँदैछ खाँदैछ। हामी चाहिँ पुङ्गा जस्तै केही नलिकन आएर अब ठपक्क आएर हिँडेर गयो हो क्या साथी। हामी साथी हामी चाहिँ आयो बस्यो गयो हो क्या।
आओ बक्स सक्स लगाएर
अब
खोइ खानेकुरा के यहाँसम्म मान्छेहरू एक एक लग्नु
अरूले चाहिँ यहाँनिर आएर ल्याम्पको ल्याम्प खाइरहेछ, अरूहरूले यहाँ ल्याम्पको ल्याम्प खाइरहेछ, हामी चाहिँ आएर हिँड्दै जाने मात्र हो क्या हो। अब है
अझ बिहान बिहान भात खाइ आयो हो पुरै।
बिहान भात चाहिँ खाएर आएको टन्न फेरि हामीले चाहिँ फेरि। सो
कस्तो होइन साँच्चै के भयो? मेरो क्यामेरा मिलाइदिनु भयो।
पक्ने so listen very carefully architects owner. So we advertise your product. Look bro, look here,
कसरी बस्छ?
कास्तो गर न, कास्तो है कस्तो।
look here. So we advertise your product without any cost.
मान्छेले हौ
ए त्यहाँ पनि
ओए आऊ आऊ आऊ
मेरो देखेन क्या।
छ। So we advertise your product without any single cost, without any penny, without any single rupees. So you have to sponsor us now because it's your duty, it's your responsibility.
के भयो? मेरो चाहिँ Camera साँच्चै
होइन इङ्ग्लिस कस्तो भयो?
क्यामेरा होइन, मिलाएर मेरो set
It's a responsibility to fulfill your customers desire, so you have to sponsor us अरे क्या।
राम्रो हेरेर
सो यस्तै छ। धापधामको हल्का भ्यू देखाउँछ तपाईँलाई, धापधामको भ्यू हेर्नु राम्रो। यहाँनिर चाहिँ हामी आएर बाइकहरू पार्किङ गर्ने ठाउँ यो चाहिँ, यो जङ्गल चाहिँ धापधामको छ। अनि यहाँ छु म mister Abhishek, your vlogger, your YouTuber, your vlogger जे भने पनि भयो। सो यस्तै छ साथीहरू। अब देखि नै हाल्नु होला भ्यू चाहिँ यस्तै नै हो। यहाँनिर हुन्छ हाम्रो रोनित साथी। साथीले युट्युब च्यानल के गरेर त
युट्युब च्यानल अब आउँछ आजबाट हो मेरो।
आजको भ्लग साथीको नि, साथीले पनि युट्युब च्यानल खोलिरहेको छ, सब्सक्राइब अवश्य आउनु। सो म आउनु त आएँ यहाँ धापधाममा आउनु त आएँ होइन, तर आएको 10 मिनट नै भएको छैन।
ओइ रोनिक, यसो हाल्ने जात यसो। ओइ रोनिक।
10 मिनट नै भएको छैन। 10 मिनटमा चाहिँ फेरि बोर भइसक्यो क्या फेरि। छँदै केही नै राम्रै छ, तर जे होस् यस्तो लङ टाइम चाहिँ बस्ने जस्तो छैन रहेछ। यति हो क्या, पोखरी यहाँदेखि यति यति अनि यति म यति सक्यो। ए सो यस्तै हो। जे होस् यो के भन्छ, राइड चाहिँ एडभेन्चरस नै हुन्छ। राइडिङको लागि आइयो भने चाहिँ राइड चाहिँ एडभेन्चरस नै हुन्छ होइन। चस्मा लगाएर बोल्नु पऱ्यो। सो राइडको लागि आउने हो भने राइड चाहिँ एडभेन्चरस नै हुन्छ, किनकि बाटो त तपाईँहरूले देखि नै हाल्नु पऱ्यो, एडभेन्चरस नै हुन्छ। सो यस्तै हो, यहाँ चाहिँ यसो आयो, यसो भ्यू हेरेर एकछिन आनन्दले बस्दा चाहिँ हुने रहेछ। त्यस्तो धेरै घुम्ने ठाउँ चाहिँ छैन रहेछ, लाइक 1-2 घन्टा टाइम वेस्ट गर्छु टाइपको छैन रहेछ। अब ठिकै छ। अब कोही अब यदि टिकटक सिकटक बनाउनुहुन्छ भने, यदि केही अलिक गर्नुहुन्छ भने चाहिँ राम्रै छ, आउँदा हुन्छ, राम्रै छ। नराम्रो भनेको छैन, जस यस्तो लङ टाइम चाहिँ बस्न झ्याउ हुँदो रहेछ क्या। झ्याउ हुँदा चिसो पनि छ नि त, अघि भनि नै हालेँ नि त मैले, चिसो पनि एकदम छ। तपाईँले यिनीहरूले अब आज बिरामी भयो भने मलाई घरमा सेकिहाल्छ। सो त्यस्तै हो, अब छिटो घर जानुपर्ने हुन्छ।
अनि यहाँनिर भ्यू चाहिँ अब जस यहाँदेखि सुरु 1 2 3 4 5 सेकेन्डमा चाहिँ सकियो। 5 सेकेन्डमा भ्यू सक्यो, चिसो भयो त हौ। सो तपाईँले देखि नै हाल्नुभयो होला, यस्तै नै छ। चिसो अलिक बेसी छ, हावा अलिक लाइक चिसो चिसो त्यस्तो चिसो भन्नाले चिसो चाहिँ छ, तर अलिकति कस्तो भन्दा चिसो भन्दाखेरि त्यो त्यस्तो चिसो होइन क्या, त्यो हावा चाहिँ चिसो आउने क्या, हावा चाहिँ चिसो आउने क्या, हावा चाहिँ त्यही भएर यस्तै हो। हामी यहाँदेखि निस्किनु लाग्यो। सो त तिनजना तल तिनजना त्यहाँ गबरहरू फोटो खिच्दैछ। अब हामी यहाँदेखि निस्किनु लाग्यो। सो निस्केपछि अब कता कता गरिन्छ के गरिन्छ हेर्दै गर्नु होला। सो स्टे ट्युन, के हुन्छ कस्तो हुन्छ देखाइ नै हाल्छु नि म। त्यही हो, आउनुहुन्छ भने चाहिँ अलिक वार्म भएर आउनु, वार्म। ओके see you. So एउटा के म न्युज दिन चाहन्छु भन्दा जो पनि अब हुन्छ नि के पो ढाबद्याम आउनुहुन्छ उहाँहरूले कृपया यो यस्तो फोहोरहरू, यस्तो यस्तो फोहोरहरू प्लास्टिकहरू नकुहिने चिज जसरी जताततै नफ्यालिदिनु होला कृपया। उता क्यानहरू त्यसरी क्यानहरू यहाँनिर झन् लुकाएर राखेको छ, यसरी गोप्य तरिकाले नराखिदिनु होला। यो भनेको एउटा के भन्छ पर्यटक जस घुम्ने क्षेत्र हो, घुम्ने क्षेत्रमा यसरी नफालिदिनु होला कृपया। हामीले नै दूषित बनायौँ भने कसले सफा गर्ने होइन, त्यही हो। सो यसरी फ्यालिँदाखेरि अब नेचरले पनि अलिकति पछि पछि फेरि हेला गर्न थाल्छ, हेर्न थाल्छ। So respect the nature यार गाइज, यार कमन यार, don't do this यार, such shit, it's not fair है। पछि अनि फेरि अब भुइँचालो सिचालो आयो भने अनि फेरि ला भुइँचालो आयो भन्ने होइन नि, फेरि त्यस्तो ल्यान्डस्लाइडहरू आयो भने यस्तो आफूले नै यस्तो काम बिगारेपछि त त्यस्तो त it's called karma, it's called karma के। सो एभ्री वान गाइज प्लिज यस्तो प्लिज यस्तो फोहोरहरू, यस्तो प्लास्टिकको बोतलहरू यस्तोहरू सक्दो नफालिदिनु होला कृपया। यस्तो अपकमिङ जेनेरेसनलाई पनि फेरि नराम्रो असर पर्न सक्छ। सो त्यही हो, सरसफाइमा ध्यान दिउँ। शुद्ध नेपाल, शुद्ध नेपाल, शुद्ध ढाबद्याम, त्यही हो। यस्तै छ। सो हेर्नु होला के कस्तो हुन्छ। सो अब हामी यहाँनिर देखि नै हाल्नु होला फोहोरहरू। सो फोहोरहरू सरसफाइ गर्न सकेको एकछिन सरसफाइ गरेको देखाउँदिनँ ल, भरे फेरि फेरि पाउनु सरसफाइ गर भन्नुहुन्छ होला भनेर। सो अलराइट गाइज, तपाईँहरू यदि ढाबद्यामसम्म आउनु चाहनुहुन्छ भने चाहिँ चस्मा लगाऊँ न, होइन नलगाऊँ। ढाबद्याम आउन चाहनुहुन्छ भने चाहिँ कृपया यो बिगिनरहरू हुनुहुन्छ, लाइक भर्खर स्कुटी गाडीहरू बाइकहरू सिक्नुहुँदैछ भने चाहिँ कृपया नआउनु होला। र अनि सेकेन्ड कुरा के भन्दाखेरि ढाबद्याम आउँदाखेरि एकदम होसियार हुनुपर्ने चाहिँ तपाईँहरूले अलिकति लाइक सुरुमा काठमाडौँबाट हल्का लुगा लगाए पनि होइन, यहाँ लाउन चाहिँ अलिकति एउटा जोस फुल स्लिभवाला नत्र भने हुन्छ नि, अलिक हाइकिङ आउने मान्छेहरू हल्का सर्ट स्लिभमा आएर हुन्छ नि त। सो हाइकिङको पनि लाग्यो नि त यो। सो त्यही भएर आउन चाहनुहुन्छ भने चाहिँ यसो फुल स्लिभहरू लगाएर आउनुपर्ने हुन्छ। सो हल्का लाइक मोटो मोटो चिसो चिसो ज्याकेट लगाएर आउनुहुन्छ, विन्डसिटरहरू जे लगाएर आउँदा हुन्छ, तर हल्का हावा चाहिँ धान्ने होस् होइन। सो किनकि मैले पनि त्यही सोचेर अर्को ड्रेस लगाएर आएको थिएँ, हल्का हावा पनि हावा धानिरहेको छ। सो अनि त्यही हो, तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने चाहिँ कृपया, कृपया त के भन्नु, यो तपाईँहरूको डिसिजन हो यो। सो तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ म चाहिँ के छ तपाईँहरूलाई सजेस्ट गर्छु भन्दाखेरि बाटो चाहिँ अलिक टट्टी छ होइन, त्यही भएर अनि सक्नुहुन्छ भने चाहिँ अलिकति लाइक राम्रै चलाउने मान्छेलाई लिएर आउँदा राम्रो, किनकि भरे केही हुनसक्छ, किनकि बाटो एकदम नराम्रो छ। अनि यहाँ आउँदाखेरि चाहिँ अलिकति वार्म हुने चाहिँ लुगा एउटा एक्स्ट्रा चाहिँ बोकेर आउनुपर्ने हुन्छ। यदि हाइकिङ साइकिङ आउनुहुँदैछ भने लाइक हाइकिङ आउँदा हल्का सर्ट लगाएर आउनुहुन्छ नि, त्यति बेला हल्का एउटा ब्याकअप चाहिँ बोकेर आउनुपर्ने हुन्छ। सो हामी यहाँ चारजना आइसक्यौँ। ल आइदिनु, मेरो निशान साथी नै छ, साथी पनि केही भन्छौ भने आजको।
हजुरलाई यो ठाउँ म रेकमेन्ड गर्छु। तपाईँहरू आउँदाखेरि ठिकै छ, बाटो चाहिँ तपाईँ अलिक ख्याल गरेर आउनु होला, बाटो नराम्रो छ, सकेसम्म मिलेर आउनु होला, एक्लै नआउनु होला, ग्रुप भएर आउनु होला।
ओ यसले त ऊपर दियो अरे यार।
शुभ यात्रा, best of luck for Dap Dam.
ओए यसले त के हो सिक्छ क्या हो। सो त्यस्तै नै हो, मैले भन्ने हालेँ। सो यदि तपाईँहरू आउनु चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ, तर एकदम सेफ भएर आउनु होला, एकदम लाइक ब्याकअपहरू पनि कपडा लगाएर आउनु होला। लगाएर आउनु भन्दा राम्रो हो, लगाएर इनकेस हाइकिङ साइकिङ आउँदा हल्का आउनु भएन भने चाहिँ त्यही हो अघि भनेकै। सो हेर्दै गर्नु होला। अब यहाँदेखि हामी निस्किनु लाग्यो, चारजना आएको थियौँ। टडे भाइ आऊ, अनि यो बादल भाइ, यसलाई चिन्ने हाल्नुहुन्छ होला, अस्तिको भ्लगमा देखि नै हाल्नु होला। अनि यो भनेको रोनिक भाइ, रोनिक भाइको नयाँ च्यानल खोल्ने जस्तो कुरा छ, अब के कस्तो हुन्छ।
Hello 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 guys है।
सो अनि यो भनेको निशान भाइ, अहिले भर्खर बोलिहाल्यो प्याचर प्याचर प्याचर। त्यस्तै हो, हामी चारजना एकछिन आउँदा, एकछिन चारजना,
So guys, I am deciding that I'm gonna vlog है चाँडै नै।
चारजना आउँदा चारजना। निशान भाइ कहाँ गयो? सो हामी चाहिँ चारजना आएको थियौँ फाइनली। सो फाइनली त के भन्ने, हाम्रो चाहिँ खास ऱ्यान्डम प्लान थियो, आइहाल्यौँ। अनि कलेज इक्जाम दिनु गएको थिएँ भनेको थिएँ मैले तपाईँहरूलाई।
इक्जाम दिएर होइन त?
सो त्यही हो, कलेज इक्जाम दिएको अनि दिनु बित्तिकै अब यतिकै यतिकै ऱ्यान्डमली प्लान भइहाल्यो। अनि हामी त फेरि चल्दै पनि हाल्यौँ क्या फेरि। अब त्यस्तो धेरै यता अनलाइन टलाइन अनलाइन टलाइन गर्ने निशान मात्र हो, तर निशानलाई फकाइहाल्यो, ठिकै छ। अब यदि अब तिमीहरू के भन्न चाहन्छु भने
सबसे ढिला गर्ने तँ होस्।
त्यही हो, जहिले same as usual है, we believe in unplanned journey. जहिले पनि हाम्रो अनप्लान हुन्छ कतै हिँड्दाखेरि चाहिँ। आजको हाम्रो ट्रिप पनि अनप्लानै भएको छ।
आउनु, तिमीहरू चाहिँ कहाँ गएको, बस्ने यहाँ।
लाइक I'm vibing एकदम डिफ्रेन्टली है। यहाँनिर चाहिँ as you can see beautiful, पछाडि हल्का छेकिरहेको रहेछ।
हल्का छ कि
तर एकदम रमाइलो भयो आजको डे ओभरअली भन्नुपर्दाखेरि। र I'm so happy केटाहरूसँग यसरी धेरै पछि हिँड्यो है।
तिमी बादल के भन्नु?
What do you say?
If you have to say anything, then you can.
अहिले केही छैन, म अलिक ह्यान्डसम ह्यान्डसम आएको अरू भन्नु चाहिँ।
Same as usual साथी।
ल निशान फेरि एक शब्द यसो।
मेरो साथीको च्यानललाई सब्सक्राइब गरेको छ भने फेरि सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन अन गर्नुहोस्।
पोइन्ट हे
ए सब्सक्राइबमा हेर, अलमा थिच्नु पऱ्यो, घन्टी बजाउनु पऱ्यो, घन्टी बजाएर
सब्सक्राइब के सब्सक्राइब अनसब्सक्राइब हुन्छ त फेरि।
होइन होइन त्यस्तो होइन, सब्सक्राइबै
अलमा हुनु पऱ्यो क्या।
दुश्मन है क्या यार, त दुश्मन है क्या यार।
गर्नु होइन, सब्सक्राइबै गर्नु।
ल
गरेको छैन भने, यदि गरेको छ भने बेल आइकन दबाउनु होला।
ल अब हाम्रो आजको भ्लग चाहिँ सायद यति नै हुन्छ ल।
होइन, सो सब्सक्राइब एमआर सबैले सब्सक्राइब गरिदिनु होला च्यानललाई।
सो हाम्रो अब यहाँ
रोनिक भ्लग्स पनि खोलेको छ, साउट दिएको छ मैले।
ओइ
हामी पनि अब गर्न
खोइ सर्ट दिइसकेको।
सो आउनु त एउटा बाई भनिदिउँ न बाई। सो हाम्रो भ्लग आज यति नै हुन्छ होला।
ल बाई।
सो यहाँदेखि चाहिँ हामी घरतिर जान्छौँ। अब बाटो त देखि नै हाल्नु होला, त्यो नै हो, सेम नै हो। अब जाँदाखेरि त्यस्तै कम्प्लिकेट नै हुने, अब फेरि एउटै बाटो दुईचोटि के देखाउने, त्यो त्यही हो। अब यहाँदेखि हाम्रो भ्लग सकिन्छ। सो आजको भ्लग यति नै हो। कि अब के गरिन्छ त, हामी कहीँ गरिन्छ त?
खाजा खाइन्छ भरे।
खाजा खाइन्छ अब त्यो अब खासै
अब खाजा खाइ
खाजा खाएर होइन, केही क्याजुअल भएर नि खाजा खान्छ।
हामी भ्लगमा गएर
अब ढाब ड्याम पनि त्यस्तै हो। ल ल आजको
ठिकै रहेछ है।
आजको
ओभरअली चाहिँ म यो चाहिँ ढाब ड्यामलाई 10मा 6 दिन्छु। तिमी
10 7.5।
म 5.5।
कति छेउ गएको
म हेर्दा पनि देख्छु नि त नि, 5.5 म त।
त?
म 7 दिन्छु।
ल त्यस्तै हो, त्यस्तो लाइक मैले देखाइ नै हालेँ नि, 1 2 3 4 गरेको सकिहाल्यो भ्यू नै। सो त्यस्तै हो, आजको भ्लग यति नै हुन्छ। सो अन्टिल नेक्स्ट टाइम म अर्को भ्लगमा भेट्नेछु। So until next time, good bye, good night, so bye. केटा बाई भन नि त, अब त एउटा बाई भ्लग
Bye
बाई।
बनाउनु ल। Bye bye bye.
bye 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 bye. सबैले यसो सब्सक्राइब गरिदिनु होला।
साथी he also started YouTube channel. So तिम्रो युट्युब च्यानल के पो छ नाम?
बिस्तारै भनौँ न
ल ओके, ल see you next vlog.
त्यही हो है।
So last but not at the least, म तपाईँहरूलाई के भन्न चाहन्छु भने होइन, तपाईँहरू यदि सुन्दर के पो ढाब ड्याम जान चाहनुहुन्छ भने होइन, यहाँ यो ठाउँमा आइपुगेर चाहिँ तपाईँहरू यो ठाउँमा आइपुगेर देखाइन्छ जुन ठाउँ, यो ठाउँ, यो प्लेस जहाँ लेखेको छ यहाँ ढाब ड्याम सर्टकट वे भनेर त्यहाँनिर हो।
ढाब ड्याम।
त्योदेखि चाहिँ तपाईँहरू यहाँदेखि राइट जानु होला। राइट जानुभयो भने चाहिँ तपाईँहरूलाई उस्तै उस्तै नै हो, जो सजिलो हुन्छ, तपाईँ धेरै सजिलो हुन्छ, धेरै धेरै नै तपाईँ चाँडो पनि पुग्नुहुन्छ, धेरै सजिलो हुन्छ तपाईँहरूलाई। लाइक अफरोडिङ पनि छैन, हिलोहरू अघि हामी जति बाटो देखायौँ नि त अगाडिको भिडियोमा, बाटो त्यस्तोहरू पनि केही छैन, एकदम क्लिन छ, मजाले तपाईँहरू पुग्न सक्नुहुन्छ।
अफरोड छैन क्या,
यदि तपाईँहरू
पानी खान्छु भन्दा नि पानी बाटो
जान चाहनुभयो भने चाहिँ यो ठाउँमा आएर त्यो माथिको बोर्ड देखेर यो ठाउँमा बिचमा आएर तिनवटा बाटो हुने ठाउँमा आएर यहाँदेखि चाहिँ यता ट्याक्कै जानु होला।
बुढो अघि बुढो थियो भने होइन, पानी खान्छु।
सो अब चाहिँ यति नै हो। सो आजको भ्लग यति नै छ। Okay, bye.